आजको यो ऐतिहासिक हामी प्रदेश नम्बर 5 वासीलाई, त्यसमा पनि प्राज्ञहरूलाई यो इतिहास निर्माण गर्ने फलोको रूपमा र कार्यक्रमको रूपमा हामी भेला भएका छौँ। यस कार्यक्रमका सभाध्यक्षज्यू, प्रदेश नम्बर 5 पर्यटन संस्कृति उद्योग र वन सचिवज्यू र यहाँ उपस्थित प्राज्ञ सभाका हार्दिक नमस्कार गर्न चाहन्छु। हामीले 2070 साल असोज 20 गते रूपन्देही जिल्लाको जिल्ला विकास समितिको हलमा भेला भएर लुम्बिनी अञ्चलका 6 जिल्लाका प्रतिनिधिहरूको भेलाले एउटा 21 सदस्यीय तदर्थ समिति तयार गरेर यो क्षेत्रमा त्यतिखेर प्रदेश बनिसकेको थिएन, यहाँ प्रज्ञा प्रतिष्ठान हुनुपर्छ भन्ने मान्यताका आधारमा लुम्बिनी वाग्मय प्रतिष्ठान जन्माएर यो अभियानमा हामी लागेका हौँ। र यस सन्दर्भमा प्रदेश सरकार बन्दा नबन्दै नेपाल प्रज्ञा प्रतिष्ठानका तत्कालीन र वर्तमान कुलपति समेत गङ्गा प्रसाद उप्रेती समेत यहाँ उपस्थित भएर हाम्रो यस्तै भेलामा देवीनगरमा भएको भेलामा प्रदेश नम्बर 1 ले आफ्नो सुरुवात गरेछ, 5 नम्बरले सुरुवात गरोस्, अन्यथा नेपाल प्रज्ञा प्रतिष्ठानले शाखा खोल्ने हक अधिकार छ। प्रदेश नम्बर 5 मा हामीले प्रज्ञा प्रतिष्ठानको शाखा खोलेर भए पनि यहाँको प्रज्ञा प्रतिष्ठानको जुन चाहना आकाङ्क्षा हो त्यो हामी पुरा गर्नेछौँ भनेर भन्नुभएको थियो। त्यो भनेको अहिले चाहन्छु 3 वर्ष 2000 त्यो प्रज्ञा प्रतिष्ठान बनाउनुहोस् भन्दै आग्रह गर्दै काम गर्दै अगाडि बढेका थियौँ। र यो आग्रह गरिरहँदा सङ्गठनको हिसाबले हामी राप्ती, भेरी र लुम्बिनी मिलेर प्रदेश स्तरीय सङ्गठन निर्माण गरेका छौँ र त्यो सङ्गठनको नाम यो प्रदेश सरकार प्रदेशको जे नाम रहला अगाडि त्यही नाम राखौँला भन्ने कबुल गर्दै विधान तयार गरेर हामी तदर्थ समिति गठन गरेर दर्तामा पनि गएका हौँ। यसको प्रादेशिक भवन कपिलवस्तुको कपिलधारमा निर्माण भइसकेको छ र त्यसको समुद्घाटन यसै प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेलज्यूबाट गत वर्षको असोज 20 गते नै भइसकेको छ र यो कमिटीले त्यहाँ अरू पनि काम गरेको छ र यसैलाई अझ त्यो प्रज्ञा प्रतिष्ठान बनाऊ भन्ने भनाइ राख्दा राख्दै बनाएर यसरी जाउँ भन्ने आग्रह गर्दाखेरि सरकारको आफ्नो ऐन नियम कानुन सबैले त्यसलाई चाहिँ समेट्न नसक्ला, नभ्याउला। त्यस कारणले अब अहिले प्रज्ञा प्रतिष्ठान यस प्रदेशमा स्थापना हुने कुरामा अब तिनी दुई विधा र शङ्का मेटिए र लुम्बिनी वाग्मय प्रतिष्ठान नै यो प्रज्ञा प्रतिष्ठान हुन्छ भन्ने कुरा पनि करिब करिब त्यो साइड लाग्यो। अब प्रदेश सरकारले आफ्नो हैसियतले आज हामीले यहाँ पास गर्न गइरहेको विधानको आधारमा ऐन कानुन तर्जुमा गरिकन त्यस किसिमको प्रज्ञा प्रतिष्ठान यस प्रदेशमा खुल्ने सम्भावना अगाडि बढेकोमा हामी अत्यन्त हर्षित छौँ, अत्यन्त खुसी छौँ र प्रदेश नम्बर 5 ले र यो प्राज्ञहरूको उपस्थितिले जुन विधान तयार गरेर सरकारलाई ल अब यसलाई कानुनको रूपमा ल्याऊ भन्ने आज जुन सुझाव दिएको छ त्यो कानुन तयार भइसकेपछि प्रज्ञा प्रतिष्ठान गठन हुनेछ र त्यो प्रज्ञा प्रतिष्ठान हामी सम्पूर्ण प्रदेश नम्बर 5 विविध विधाका स्रष्टाहरूको साझा संस्था हुनेछ र त्यसलाई सरकारले सञ्चालन गर्नेछ। हामीले त्यसमा सक्दो सहयोग गर्नेछौँ। जहाँसम्म प्रदेश नम्बर 5 को वाङ्मय प्रतिष्ठानको अहिलेको अधुरो अवस्था हो, नामाकरण पनि पुरा नभइसकेको र दर्ता पनि नभइसकेको अवस्थामा यो प्रदेशको नाम जे रहला त्यो नाममा लुम्बिनी वाग्मय प्रतिष्ठान अहिले जुन भनेका छौँ त्यसलाई चाहिँ भनेर छोडेर फेरि राप्ती भेरी र लुम्बिनी मिलेर प्रदेश नम्बर 5 को वाग्मय प्रतिष्ठान भनेका छौँ। त्यसको अगाडि आउने नाम यो प्रदेशको नाम किटान भएपछि नाम हुनेछ र त्यो एउटा फेरि हामी गैर सरकारी संस्थाको रूपमा एउटा प्रतिष्ठानको रूपमा हामीले सञ्चालन गर्नेछौँ र त्यो प्रदेश स्तरीय बनिसकेको छ। त्यसलाई कानुनी रूपमा दर्ता गर्नको निमित्त हाम्रो प्रदेश भवन कपिलवस्तुको कपिलधाममा बनेको हुनाले कपिलवस्तु जिल्लामै दर्ता गर्ने भनेर हामी त्यहाँ गयौँ। त्यहाँ जाँदाखेरि त्यहाँको प्रमुख जिल्ला अधिकारीले तपाईँले जिल्ला स्तरमा सञ्चालन गर्ने हो भने म यहीँबाट दर्ता गरिदिन्छु, जिल्लाले दर्ता गर्छ, तपाईँहरूको सबै कुरा हेर्दा प्रदेश स्तरीय रहेछ, त्यस कारणले तपाईँहरूले यो दर्ता प्रदेश सरकारबाटै गर्नुपर्छ भन्ने सुझावसहित त्यहाँबाट फाइल फिर्ता आएको हुनाले हामी कानुन मन्त्रालयमा यो दर्ताको प्रोसेसमा पनि अगाडि छौँ र यो प्रदेशले जे नाम पाउला, जे नामको प्रदेश होला, अहिले वाग्मय प्रतिष्ठान प्रदेश नम्बर 5 को अगाडि त्यो नाम आउनेछ र त्यही नामबाट हामी सञ्चालित हुनेछौँ। यसरी अब हामी एउटा गैर सरकारी संस्थाको रूपमा प्रदेश नम्बर 5 मा प्रदेश स्तरीय संस्था हामी बनाइरहेछौँ। त्यसलाई सपोर्ट गर्ने, त्यसलाई लाग्नेमा राप्ती भेरी र लुम्बिनी तिनै अञ्चलका सबै जिल्लामा, 12 जिल्लामा रुकुम एउटा अभाव थियो अहिलेसम्म। हाम्रो सौभाग्यले आज रुकुमबाट पनि यहाँ प्रतिनिधित्व भएको छ र उहाँबाट हामी सहयोग पाउनेछौँ। र हामी रुकुम जान नसकेको, रुकुम आउन नसकेको अवस्था थियो र अब हामी 12 जिल्लामा यसो सङ्गठन पुर्याएका छौँ र हामी यस प्रदेशका सम्पूर्ण भाषा, साहित्य, कला, संस्कृति, कला भन्नाले हास्यकला, चित्रकला, मूर्तिकला, अभिनय, वाद्यवादन, नृत्य लगायतका सम्पूर्ण कलाको प्रतिनिधित्व हुने गरी अब प्रदेश सरकारले स्थापना गर्ने यो प्रज्ञा प्रतिष्ठानले पनि त्यही काम गर्नेछ जुन काम हामीले पनि गर्नेछौँ। र यसमा हामी एक अर्कोको विरोधी भएर होइन, एक अर्कोको सहयोगी भएर सकारात्मक ढङ्गले हामीले चाहेको यो प्रदेशमा भाषा, साहित्य, कला, संस्कृतिको विकास हो। त्यसभित्र हामीसँग अर्को कुनै पनि स्वार्थ छैन, हामीभित्र दल छैन, गुट छैन, केही छैन, पूर्वाग्रह छैन, कुनै आग्रह छैन। हामीले चाहेको सबैले, यहाँ उपस्थित सम्पूर्ण प्राज्ञले र बाहिर बसेका जसले पनि चाहेको आफ्नो विधाको विकास हो। त्यो विधाको विकास हामी प्रत्येकले गरिरहँदा मुलुकको अथवा प्रदेशको अथवा आफ्नो जिल्लाको विकास आफै हुन्छ। त्यस कारणले मैले एक्लै वा मेरो मात्रै विधामा विकास गर्छु भनेर भनिरहनु पर्ने आवश्यकता छैन। यी सबै विधालाई समेटेर जसरी प्रदेश सरकार पनि लाग्नेछ त्यसै गरी हामी पनि लागेका छौँ। र हामीले अहिले यस प्रदेशका 9वटा भाषा, बाल साहित्य र नारी साहित्य विभाग गरेर हामीले 11वटा चाहिँ उसमा चाहिँ कार्यक्रम सञ्चालन गर्ने भन्ने अठोटका साथ अगाडि लागेका छौँ र त्यसै किसिमका उपसमिति पनि जिल्ला जिल्लामा अब निर्माण गर्ने काममा हामी लागेका छौँ। त्यस कारणले हाम्रो सहयोग यो सरकारले गठन गर्ने प्रज्ञा प्रतिष्ठानलाई पूर्ण रूपमा सहयोग हुनेछ र हामीले अहिलेसम्म पनि सरकारले चाहेको अवस्थामा, बोलाएको अवस्थामा, भनेको अवस्थामा हामीले त्यो सहयोग दिँदै पनि आएका छौँ, हामीले त्यो सहयोग पुर्याएका पनि छौँ र हामी यसै गरी समन्वयात्मक ढङ्गले अगाडि जाने, सरकारका कहीँ कतै गल्ती, कमजोरी, त्रुटि आदि इत्यादि रह्यो भने हामीले सचेत गर्ने र हामीले गरिरहेका कामहरूमा हामी साधन स्रोतविहीन हुने हुनाले हाम्रो अवस्थामा सरकारले सहयोग गर्ने किसिमको समन्वयात्मक ढङ्गले हामीले यो प्रदेशलाई भाषा, साहित्य, कला, संस्कृतिको क्षेत्रबाट एउटा उज्जवल प्रदेशको रूपमा, किनभने प्राज्ञिक हिसाबले पनि यो क्षेत्र धनी छ, कलाको हिसाबले पनि यो क्षेत्र धनी छ, संस्कृतिको हिसाबले पनि यो क्षेत्र धनी छ, सम्पदाको हिसाबले पनि यो क्षेत्र धनी छ, यो प्रदेश। त्यस कारणले हामीसँग भएका प्रतिभाहरूलाई प्रस्फुटित गर्दै गाउँ गाउँमा कुना कुनामा छिपेका प्रतिभाहरूलाई पनि बाहिर आउने अवसर दिँदै अहिले भएका देखा परेका अगाडि आएका सबै किसिमका स्रष्टाहरूलाई पनि अगाडि बढाउने काममा हामी प्रयत्नशील रहनेछौँ, क्रियाशील रहनेछौँ। यो कानुनको कुरा गरिरहँदा, आजको विधान पास गर्ने कुरा गरिरहँदा यहाँ निमन्त्रणाका कुराहरू पनि केही कुराहरू आएका छन्, गुनासोको रूपमा पनि आएका छन्। तिनी गुनासोका रूपमा आएका केही कुराहरूको बारेमा म आग्रह के गर्न चाहन्छु भनेदेखि हामी सकारात्मक ढङ्गले सबै यिनै विधामा लागिरहेका छौँ भनेदेखि मैले के गर्नुपर्छ र मेरो कर्तव्य के हुनुपर्छ भन्ने कुरातिर हामीले बढी जोड गरौँ। मैले यो मान, मैले यो सम्मान, मैले यो पद वा यो आशीर्वाद भन्नेतिर लाग्यौँ भनेदेखि हामी आफै पनि खस्छौँ, व्यक्तिगत रूपमा हामी आफै पनि खस्छौँ। त्यही भएर म सम्पूर्ण प्राज्ञजनलाई आफ्नो दायित्व पुरा गर्नेतिर चिन्तन गरौँ, अरूको मुख ताक्ने र अरू कुनै कुराको आशा राख्नेतिर त्यति चाहिँ लालायित नबनौँ भन्ने आग्रह गर्न चाहन्छु। र यो हाम्रो जुन प्रदेश स्तरीय सङ्गठन छ, यो स्वतन्त्र प्राज्ञिक संस्थाको रूपमा रहने हुनाले यहाँ सबै जात जाति भाषा भाषी वर्ग लिङ्ग सबैको यथोचित सम्मान हुनेछ र त्यो अवसर पनि प्राप्त हुनेछ, त्यसमा तलमाथि हुने छैन। र यो कानुन बनाउने कुरामा प्रज्ञा प्रतिष्ठानका अनुभवी, हिजोदेखि प्रज्ञा प्रतिष्ठानमा रहेर काम गरेर आउनुभएका प्राज्ञ बूँद राणाज्यू सबै हिसाबले हाम्रो यो अगुवाको रूपमा आउनुहुन्छ। त्यसपछि अहिले प्राज्ञ सभामा रहनुभएका प्राडा कपिलदेव लामिछानेज्यू, उहाँहरूका अनुभवले पनि नेपाल प्रज्ञा प्रतिष्ठानमा काम गरेको अनुभवको हिसाबले पनि यहाँ प्राप्त जुन सुझाव छ त्यो उहाँको अनुभवले खारिएको सुझाव हुने हुना कदर गर्दै त्यो सुझावहरूलाई समयोचित रूपमा अगाडि बढाउने प्रयास गर्नुहुनेछ। र भोलि तिमी सरकारको र हामी गैर सरकारको भन्ने किसिमको भावना हामीमा नहोस्। हुन त यो देशमा एउटा पूर्वाग्रह छ, शिक्षा मन्त्री नेपाली काङ्ग्रेसको भयो भने प्राइमरी स्कुलको अध्यक्ष पनि काङ्ग्रेसकै हुनुपर्छ, शिक्षा मन्त्री कम्युनिस्टको भयो भनेदेखि प्राइमरी स्कुलको हेडमास्टर पनि कम्युनिस्टकै हुनुपर्छ। त यो परम्पराबाट हामी मुक्त हुनुपर्छ, त्यो सोचबाट हामी बाहिर हुनुपर्छ, बाहिर हुन सक्नुपर्छ। बरु यस्तो सबै नगर न भनेर सुझाव दिन सक्नुपर्छ। आज कम्युनिस्टको सरकार छ, यो प्रतिष्ठानमा कम्युनिस्टहरूको हुल बढ्ला, भोलि काङ्ग्रेसको सरकार आउला, त्यो बेला फेरि काङ्ग्रेसको हुल बढ्ला। यस्तो भइदियो भने हामी प्राज्ञहरू देशलाई कसरी अगाडि बढाउनुपर्छ भन्ने चिन्तन गर्ने दार्शनिकहरू पार्टीका झोले बन्ने अवस्था आउन सक्छ, सरकारका दास हुने अवस्था आउन सक्छ। एउटा प्राज्ञ सरकारको वा सरकारमा पुग्ने लठैतको दास बन्यो भने देशले चिन्तन गर्ने स्थिति कहाँ जाला? त्यसकारणले प्राज्ञहरूसँग मेरो हार्दिक अनुरोध छ, आफ्नो विवेकलाई, आफ्नो स्वतन्त्रतालाई, राष्ट्र बनाउने चिन्तनलाई स्वतन्त्र ढङ्गले प्रस्फुटित गर्न सक्ने अवसर सबैलाई प्राप्त होस् र हामी देशभक्त नागरिकको हैसियतले देशलाई सिँगार्ने हाम्रो चिन्तन हो। व्यक्तिका पछि लाग्ने वा दलका पछि लागेर देशलाई तलमाथि पार्ने कुरामा वा देशलाई हानि पुग्ने कुरामा हाम्रा कलम नचलुन्, यहाँहरूसँग मेरो आग्रह छ। र यति भन्दै यो कार्यक्रममा मलाई यो प्रदेश नम्बर 5 को प्रज्ञा प्रतिष्ठानको संयोजक अध्यक्षको हैसियतले प्रदेश सरकारको यो संस्कृति पर्यटन मन्त्रालयले आजको प्रमुख अतिथि बनाएर जुन यो अवसर मलाई दियो, त्यसको लागि प्रदेश सरकारको यो विभागलाई हार्दिक हार्दिक धन्यवाद र दिँदै आभार व्यक्त गर्दै यो कार्यक्रममा पाल्नु भएर मैले 12 जिल्लाका 11 जिल्लाका रूपन्देहीलाई मैले त्यति फोन गरिनँ, त्यो मैले अनुमति पनि लिएको थिइनँ र लिन चाहेको पनि थिइनँ, तर रूपन्देही बाहेकका सबै जिल्लामा मैले जसरी फोन गरेँ तपाईँहरू आउनुभयो, भेट भयो, प्रयोजन यही थियो, यो प्रयोजन अब कानुनको रूपमा अगाडि बढ्छ, यो बाटो खोलिदिनु भयो। त्यसका लागि 11 जिल्लाबाट यहाँ पाल्नुभएका र रूपन्देही समेतबाट पाल्नुभएका सम्पूर्ण प्राज्ञजनप्रति म आभार व्यक्त गर्दै भोलिका दिनमा पनि हाम्रो प्रतिष्ठानले यसै गरी काम गरेर अगाडि जाने कुरामा हामी एकताबद्ध भएर अगाडि लाग्नेछौँ भन्ने आशा राख्दै तपाईहरूको भरमा यो प्रदेश रहनेछ। यो प्रदेशको भाषा, साहित्य, कला, संस्कृतिको विकास र उन्नयन तपाईँको हातमा रहनेछ। त्यसकारणले यो र त्यो नभनिकन आफ्नो विधामा सबैले सक्रियताका साथ अगाडि बढ्ने जमर्को गरौँ भन्ने आग्रह गर्दै आज मलाई चाहिँ यो अवसर दिनुभएकोमा यहाँहरूप्रति आभार व्यक्त गर्दै मेरा दुई शब्द यहीँ अन्त गर्न चाहन्छु। नमस्कार।
धन्यवाद प्रमुख अतिथि वाग्मय प्रतिष्ठान प्रदेश नम्बर 5 का अध्यक्ष हिमलाल गेवालीज्यूलाई। यो कार्यक्रममा साहित्यकार शशि पन्थीज्यू पनि आउनुभएको छ। त्यस्तै गरी वरिष्ठ पत्रकार बालकृष्ण चापागाईज्यू पनि यहाँ मैले देखिरहेको छु। आजको यो दैनिक पत्र पत्रिकामा पनि आजकै यही विषयलाई एउटा सम्पादकीय को रूपमा चाहिँ छाप्नु भएको छ। त्यस्तै गरी यो जनसङ्घर्षमा पनि एउटा लेख नै छ। त्यसकारण मैले यहाँहरू सबैको, यहाँहरू लगायत सम्पूर्ण उपस्थितिको हार्दिक सम्मान साथ आभार प्रकट गर्दै यो कार्यक्रमको अन्त्य गरिदिनका लागि कार्यक्रमका अध्यक्ष उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयका सचिव डाक्टर राधा वाग्लेज्यूलाई अनुरोध गर्दै म कार्यक्रम सञ्चालक टुकराज पाण्डे यहाँबाट बिदा हुन चाहन्छु। हार्दिक नमस्कार।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यो अन्तर्क्रिया छलफल तथा अन्तर्क्रिया कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहण गरिरहनुभएका लुम्बिनी वाङ्मय प्रतिष्ठानका अध्यक्षज्यू, हाम्रो प्रदेशसभाका माननीय सांसदज्यू, पूर्व सांसदज्यू, मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयका कानुन सचिवज्यू तथा वरिष्ठ साहित्यकार बूँद राणाज्यू लगायत कार्यक्रममा उपस्थित हुनुभएका विभिन्न क्षेत्रका प्राज्ञज्यूहरू र अन्य कर्मचारी साथीहरू। अब आज हाम्रो यो उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयले जुन प्रज्ञा